आदरणीय दर्शकहरू नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ जुनेली फिल्म। निजा लगानी गरेर जीविकोपार्जन गरिरहनुभएका मुगु तथा बाजुराका जनताहरू हुनुहुन्छ। लामो समय लकडाउनका कारण उहाँहरू रोजगारी विहीन हुनुहुन्छ। उहाँहरूलाई खाना बस्न पनि एकदमै गाह्रो भइरहेको छ। यो अवस्था देखेर नरेश भट्टले एउटा अभियान सञ्चालन गर्नुभएको छ। उहाँले हस्पिटलहरूमा उच्च शिक्षा विद्यालयहरूमा राहत वितरण गर्नुभएको छ। र अहिले चाहिँ चन्द्रागिरी नगरपालिका थानकोटमा बस्दै आउनुभएका मुगु तथा बाजुराका मानिसहरूलाई राहत वितरण गरिरहनु भएको छ।
कोइरा नेपाली, सन्नी देवी शाही,
डाक्टर साहब, स्वागत छ हजुरलाई जुनेली फिल्ममा।
हजुर नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम नरेश भट्ट, म धुलिखेल हस्पिटलमा कार्यरत हो।
यो लामो लकडाउनको बेला मजदुरहरूको भोकमा भोजन बनिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। यो कति ठाउँमा के कसरी बाँड्नु भएको छ हजुरले भनिदिनु न एक मुष्ट।
अहिलेसम्म हामीले 300 भन्दा बढी परिवारलाई सहयोग गरिसकेको अवस्था छ।
हजुर।
हामीले चाहिँ यो अभियान थाल्नुको मुख्य कारण चाहिँ सरकार नै यो पक्षमा कमजोर देखियो। हामी यो अभियान थाल्ने सोच राख्ने बित्तिकै हामीले गाउँ गाउँ के अरे वडा वडामा पुग्दाखेरि चाहिँ त्यहाँनिर व्यक्तिगत कुनै पनि वडाबाट पैसा आएको कुरा बुझिएन, कसैले पनि राहत पाएको स्थिति नदेखिसकेपछि यो अभियान थाल्नुपर्छ सोचेर अलिकता आफैसँग भएको पैसा जो गरेर अभियान सुरु गरियो। अहिले चाहिँ बिस्तारै साथीहरू जोडिँदै जानु भएको छ। अनि मेरो चाहिँ व्यक्तिगत आह्वान छ, जसलाई चाहिँ यस्तो भोक लागेर पेट मिचिरा परिवारहरूलाई सहयोग गर्न मन छ, हजुरको 5 किलो चामलले चाहिँ एकजनालाई एक हप्ता पुग्दो रहेछ, 10 किलो चामलले दुईजनालाई पुग्छ। त्यस्तै एक कट्टा सहयोग गऱ्यो भने त्यो चाहिँ 5जनालाई एक हप्ता पुग्ने भयो। कसैले चाहिँ 10 कट्टा सहयोग गर्नुभयो भने त्यसले चाहिँ हजुरको धेरै परिवारलाई छुन सकिन्छ भन्ने हामीले सोच अगाडि बढाएको छौँ। कसैले चाहिँ सहयोग गरेर यो अभियानलाई अझ व्यापक रूप दिन चाहनुहुन्छ भने सहयोगका हातहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि सरकार पनि यो विषयमा चाहिँ गम्भीर ध्यान, सरकारले पनि ध्यान आकर्षण गरेर वडासँग समन्वय गरेर सरकारले जुन अरबौँ पैसा राहत कोषमा राखेको छ त्यो पैसालाई तुरुन्त वडालाई निकास दिएर, स्थानीय तहमा निकास दिएर यसरी मजदुरहरू जुन बसिराख्नुपर्ने अवस्था छ, यो भोलिको दिनमा कोरोनासँगको लडाइँ हुने छैन। यो यस्तै स्थिति रहने हो भने नेपालमा म आफै हेल्थ सेक्टरको मान्छे भए पनि कोरोनाभन्दा पनि गम्भीर किसिमले यहाँ भोकको लडाइँ देखेको छु मैले। यहाँनिर सरकारले अबको लकडाउन थप्दै जाँदाखेरि एकदमै ध्यान पुऱ्याएर हामी सरकारलाई सहयोग पनि गर्न चाहन्छौँ। हामीसँग डाटा छ, हामीले फलोअप गरेका छौँ, कति वडामा कति मान्छेहरू कसरी बसेछन् काठमाडौँमा मात्रै भन्ने कुरा हामीले देखेका छौँ। नेपाल सरकारले नेपालभरिको निकायमा आफ्नो वडा वडालाई एक्टिभेट गर्नुपर्छ, लोकल गभर्मेन्टलाई एक्टिभेट गर्नुपर्छ र तिनीहरूलाई तुरुन्त बजेट पनि दिएर निकास गरेर, यदि बजेट पुगेको छैन भने केन्द्रबाट निकास गरेर बजेट पुऱ्याएर दिएको राहतको एकदम स्ट्रिक्ट डाटा राखेर त्यो परिवारलाई कति दियो र अब आउने हप्तामा उसको स्थिति के छ र नयाँ परिवारहरू कसरी भोकसँगको लडाइँमा अगाडि बढेका छन् भन्ने कुरा बुझ्न जरुरी छ। कोरोना एउटा भयावह स्थिति लिइसकेको अवस्था छ विश्वमा। हरेक विश्वका शक्ति र राष्ट्रहरू कोरोनासँग लडिरहेको अवस्थामा हाम्रो देश चाहिँ कोरोनासँगको लडाइँमा मात्र होइन, अब हाम्रो देश चाहिँ भोकमरीको लडाइँसँग पनि अगाडि बढ्नेछ। हाम्रो देशले भोकमरीलाई जित्नुपर्ने स्थिति छ। यहाँ दिन दुखी बेसहाराहरू यति धेरै भएको यो देशमा हामीले ध्यान पुऱ्याएर आफूसँग भएका कसैले पनि, म हरेक वडाका बस्ने मान्छेहरू, आम नेपाली नागरिकलाई पनि एउटा आह्वान गर्न चाहन्छु कि आफूले 3 छाक खाँदै हुनुहुन्छ भने तपाईँको वरिपरि कोही बेसहारालाई देख्नुहुन्छ भने एक छाक चाहिँ छुट्याएर उहाँहरूलाई सहयोग गरिदिनुहोस्। यो सहयोगले भोको पेट मर्ने छैन। यो सहयोगले एउटा व्यक्तिगत एउटा धर्म नै हो। यो अहिलेको स्थितिमा सेवा नै धर्म हो।
टाढा टाढा बस्नु न, हाम्रो डिस्टेन्स मेन्टेन गरौँ न, डिस्टेन्स मेन्टेन गरौँ। खै
नाम बोलाएपछि आइहाल्छ नि, के हेरेको नाम बोलाएपछि।
लक्ष्मण शाही, शैलेन्द्र शाही, प्रेम शाही, माया मल्ल,
हजुरको शुभ नाम?
मेरो मन्दिर लाबाट हजुर।
मनवीर लावण।
लाबाट घर नखर्ची, मुगु खताल गाउँपालिका 9 नखर्ची हजुर।
हजुरको घर चाहिँ? ए नखर्जी हजुरको। अनि यहाँ के गर्नुहुन्छ हजुरले?
ए यस्तो जेलादारी काम गरिरहेको छु हजुर।
ज्यालादारी काम गर्नुहुन्थ्यो। अनि लकडाउन त कमसेकम 1.5 महिना भइसक्यो।
अब खुलिहाल्छ 2-4 दिनको हो भन्ने सोच भयो। अनि आखिरकार उता बालबच्चा कोल्टीमा छन् हेर्नुहोस्, बाजुरा कोल्टीमा बिचल्ली छ।
हजुर हजुर, त्यसो भए त बिचल्ली नै छ होला हजुर, किनभने घर जाउँ भने पनि गाडीमै जान पनि 3-4 दिन लाग्छ भनेपछि हिँडेर जान त महिनौ दिन लाग्छ।
हजुर हो, कोठाबाट तिर्नु पनि गाह्रो छ हेर्नु हजुर।
यहाँ त कोठाबाट तिर्नु गाह्रो छ है।
अब हिजो अस्ति सिलिन्डर नभएर दाउरामा काहीँ दाउरा पनि गाली गर्छन्, दाउरा भान पनि दिँदैनन्।
हजुर, यहाँ कतिजना बस्नुहुन्छ?
यहाँ अब अहिले मेरो 3जना छौँ, एउटा छोरो छ, एउटा श्रीमती छ।
ए सबैजना तपाईँले कमाउने उहाँहरूले खाने।
हजुर हो, त्यही
ए त्यो एकदमै गाह्रो छ।
गाह्रो छ।
अहिलेसम्म राहत साहत कतैबाट पाउनु भएको थियो कि छैन?
अस्ति 10 किलो चामल एउटा कार्यालयले दिएको थियो सर, अनि त्यही खाएर सिद्ध्याउँ।
हजुर।
अब आज अलिकता मिलिएको छ, यहीले खाने हो।
ए कहाँ बस्नुहुन्छ हजुर?
ए आइल निगम नजिक एउटा घरमा बस्छन्, तिनीहरू पनि अब घरबाट देऊ भनेर सताइरहेका छन्।
ए त्यहाँ आइल निगम बस्नुहुन्छ। ए हजुर, कति महिना घरबाट दिनुभएको छ?
घरबाट त अब भइहाल्यो, माघसम्म तिरिया हो, माघबाट फागुनको बाँकी छ, चैतको बाँकी छ, वैशाखको।
हजुर, यहाँ केमा काम गर्नुहुन्थ्यो हजुर?
यस्तै अब इँटा बोक्ने, त्यस्तै लेबरी काम ज्या मिल्यो, कसैको बाढी खन्ने, त्यस्तो काम गर्छ।
इँटा बोक्ने काम गर्नुहुन्थ्यो। ए हजुर, जहाँ पनि हुन्छ नि यस्ता मान्छेहरू।
होइन, जसलाई आवश्यक छ उसले लिन्छ नि त।
मेरो घर पनि उतै हो, बाजुरा हो।
त्यसलाई त्यही बस्ने, यहाँ होइन।
अलि ग्याप गरौँ, अलि ग्याप गरौँ, अलि ग्याप गरौँ, अलि टाढा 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 गरौँ त।
किन उक्लेको राहत लिने होइन?
मुगु कुन ठाउँ?
यो कार्कीबाट।
हजुर, कार्कीबाट।
कार्कीबाट।
अनि यहाँ के गर्नुहुन्छ?
यहाँ स्टुडेन्ट हो।
स्टुडेन्ट हुनुहुन्छ।
हजुर।
अनि हजुरको गाउँपालिका यताउताबाट कतैबाट राहत सहयोग भएको छ कि छैन?
त्यस्तो कुनै खबरै पाएको छैन, यस्तो राहतको केही खबरै भएको छैन।
ए अहिले बल्ल उहाँ डाक्टर साहबले बाँड्नुभयो, त्यो मात्रै खबर पाउनुभयो।
हजुर, त्यही मात्रै हो।
यो वडाले पनि बाँडेको छैन हजुरहरूले।
छैन, यो वडाले बाँडेको छैन।
अनि कति गाह्रो छ, के छ, कस्तो छ हजुरलाई?
धेरै गाह्रो छ नि, अब एक एक महिना लकडाउन गर्दाखेरि यस्तो समयमा त अब मान्छेहरूलाई कमाएर अलिअलि अब हुन्छ नि, सानोतिनो जब गरिरहेको मान्छेलाई गाह्रो भइरहेछ।
हजुर, ए कता कहाँ बस्नुहुन्छ?
त्यस्तै हो। यहीँ थानकोटै बसेको।
थानकोटमै बस्नुहुन्छ।
हजुर।
ए।
मेरो नाम इन्द्रराज रेग्मी,
ए, यो अभियानको सदस्य हजुर पनि?
सदस्य।
ए, हजुरको शुभ नाम?
मेरो नाम विश्वास अधिकारी।
हजुरको?
योगेन्द्र सिंह।
कति भयो हजुरहरूले सुरु गरेको?
हाम्रो एक हप्ता जति चाहन्छन्
ए,
अरू कतिजना सबै
कुन कुन ठाउँमा बाँड्नुभयो हजुरहरूले?
हामीले विशेष गरी चाहिँ काठमाडौँमा होस्टेलमा दुःख पाएकालाई बढी, अनि हामीले एउटा चाहिँ महिलालाई, एकल महिला जो हाम्रो कोरोनाले उहाँको श्रीमान चाहिँ विदेशमा बित्नु भएको रहेछ, उहाँलाई पनि हामीले लगनखेलमा गएर सहयोग गऱ्यौँ। अनि धेरै जसो हामीले मैती देवीतिर गऱ्यौँ र योभन्दा अगाडि चाहिँ चन्द्रगिरी 2 मा गरेर अहिले यो एरियामा गर्न आइपुगेका छौँ।
मेरो नाम चाहिँ बलवीर सार्की, हिमाली गाउँपालिका वार्ड नम्बर 6 बाजुरा।
हजुरको घर चाहिँ बाजुरा घर।
हजुर,
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ हजुरले?
हाल अहिले यस्तै मजदुरी गरेर आफ्नो बालबच्चाहरूलाई पालिरहेको छु र अन्य साथीहरू पनि म जस्तै छन् र अनि कोठा किराया भाडा लिएको छ। आफ्नो चाहिँ पर्सनल कमाइ भनेको खासै केही नै छैन, बेरोजगारी हो।
मेरो घर गाउँपालिका धुलाचौक। अनि आपतकालीन त छ, एउटा तपाईँले दिएको राहत खानु छ, तर चिनाचानी नभएर कसरी खाने,
क्यामेरातिर भन्नु होला,
कसरी खाने?
क्यामेरातिरै हेरेर भन्नु।
तपाईँ हामीलाई यस्तो आपत्ति छ, हजुरले आफ्नो व्यक्तिगत गर्नुभयो, तपाईँको नाम पनि दिने, तब यो दिएको हजुरले सानो दिया पनि धेरै ठुलो हो, त्यसको एउटा हजुरलाई चिनाचानी गरेर तब यो भात खानु छ।
अरू दुनियाँले देख्छ।
जुनै आफत परे पनि नचिनेर यही हो।
हजुरको चिनजान चाहियो अरे।
नमस्ते, म नरेश भट्ट हो। मेरो चाहिँ जन्मथलो धनगढी, तर बुवाहरूको पुर्खा चाहिँ मेरो डोटी हो। अहिले चाहिँ म यहाँ धुलीखेलमा अध्ययनरत हिसाबले आएर यहाँ धुलीखेलमा बस्दैछु होइन। अब बुवाहरूको स्थिति नै अब यो खास यस्तो फोटो खिच्ने यस्तो गर्ने यो स्थिति होइन यो, किनकि यो प्राकृतिक प्रकोप र यो भोकमरीको स्थितिमा हामी फोटो खिच्न पनि आएको होइन होइन, मनैले पनि यो दिँदैन। एउटा सहयोगको वातावरण पुर्याइदिउँ र धेरै सबै निकायहरूको यस विषयमा ध्यान आकर्षण होस् भनेर मात्र हामी यसरी एउटा फोटोको वातावरण, अब यहाँ यस्तो वातावरणमा हजुरहरू बसिराख्नु भएको छ, यो एकदमै गम्भीर स्थिति हो होइन। यो कुरा चाहिँ सबैमाझ पुगोस् भन्ने हाम्रो सोचाइ हो बा होइन। यो सानो सहयोगलाई चाहिँ एकदम हृदयले ठुलो तरिकाले लिइदिनु होला। हामी पनि फेरि हजुरहरूलाई कल गर्छौँ, सम्पर्कमा बस्छौँ। अझ केही पुगेन भने, अझ सहयोगी हातहरू जोडियो भने फेरि सहयोगको फेरि निरन्तर अर्को हप्ता के स्थितिमा छ यहाँको बालबालिका सबै किसिमले हामी अगाडि आउँछौँ।
डाक्टर साहब, यो अभियानमा कतिजना हुनुहुन्छ हजुरहरू?
अहिले भोलिन्टियरली सबैजना साथीभाइ जोडिँदै जाँदा 8-10 जना छौँ, तर हामीलाई चाहिँ आर्थिक रूपले विदेशबाट पनि सहयोग गर्नुहुने मेरा प्यारा दिदी दाजुभाइ बहिनीहरूलाई चाहिँ म एकदम धेरैदेखि धेरै नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन किसिमको एउटा आफ्नो पसिना बाट दुःख गरेर कमाउनु भएको अर्जेको पैसा मलाई विश्वास गरेर यहाँ नेपालमा पठाइदिनु भयो। उहाँको विश्वास म एक थोपा पनि रति खेर जान दिने छैन र त्यो पैसा हरेक एक एक दिन दुखी र आर्थिक स्थितिले अहिले समस्यामा परेको खान नपाउनेहरू र मेरा आम हाम्रा नेपाली नागरिकहरूमा यी पैसाहरू पुग्नेछन् भन्ने म उहाँहरूलाई पनि विश्वस्त पार्न चाहन्छु। हस्, धन्यवाद।